हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी सिक्नेछौँ कि आफ्नो दिमागलाई सुपर कम्प्युटरभन्दा पनि बढी फास्ट कसरी बनाउने। र मलाई लाग्छ तपाईहरूलाई यो कुरामा विश्वास लागेन होला कि यार मानिसको दिमाग सुपर कम्प्युटरभन्दा पनि बढी फास्ट कसरी काम गर्छ। त म तपाईहरूलाई क्लियर गरिदिउँ कि मानिसले सुपर कम्प्युटरलाई बनाएको छ, सुपर कम्प्युटरले मानिसलाई बनाएको होइन। र यो कुराले क्लियर भइहाल्छ कि मानिसको दिमाग सुपर कम्प्युटरभन्दा पनि बढी फास्ट काम गर्न सक्छ। र दिमागको यो खासियत हो कि यसलाई हामी आफ्नो इच्छाअनुसार बढाउन सक्छौँ, खालि मात्र यसलाई बढाउने टेक्निकहरू थाहा हुनु पर्यो। त आजको यो भिडियोमा म तपाईँलाई केही यस्ता टेक्निकहरू दिन्छु जसले गर्दा तपाईँहरू आफ्नो दिमागलाई सुपर कम्प्युटरभन्दा पनि बढी फास्ट बनाउन सक्नुहुन्छ। त आजको यो भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्, किनभने आजको यो भिडियोमा म तपाईँलाई यस्ता टेक्निकहरू दिन्छु जसले गर्दा तपाईँहरू आफ्नो दिमागलाई सुपर कम्प्युटरभन्दा पनि बढी फास्ट बनाउन सक्नुहुन्छ र आफ्नो स्टडीमा पनि राम्रो इम्प्रुभमेन्ट ल्याउन सक्नुहुन्छ। र फ्रेन्ड, तपाईँहरूलाई आफ्नो दिमागको क्षमता बढाउनुभन्दा अगाडि तपाईँहरूलाई आफ्नो दिमागको बारेमा केही कुरा थाहा हुनुपर्ने जरुरी छ। हाम्रो दिमाग दुई पार्ट्समा बाँडिएको हुन्छ, एउटा लेफ्ट साइड ब्रेन र एउटा राइट साइड ब्रेन। र यो दुवैमा सबकन्सियस माइन्ड र कन्सियस माइन्ड दुईवटा पार्ट्स डिभाइडेड हुन्छ। हाम्रो कन्सियस माइन्डले जति पनि कुरा स्टोर गर्छ, सेभ गरेर राखेको हुन्छ, त्यो सबै हामी बिर्सन सक्छौँ। तर हाम्रो सबकन्सियस माइन्डले जति पनि कुरा स्टोर गर्छ या सेभ गरेर राख्छ त्यो हामी कहिले पनि बिर्सन सक्दैनौँ। हाम्रो सबकन्सियस माइन्डको पावर अनलिमिटेड छ। हामी आफ्नो सबकन्सियस माइन्डलाई यदि राम्रोसँग एक्टिभ गर्न सक्यो भने, राम्रोसँग चलाउन सक्यो भने हामी आफ्नो स्टडीको लाइफमा टपर बन्न सक्छौँ। सो फ्रेन्ड्स, आफ्नो इक्जाममा राम्रो मार्क्स ल्याउनको लागि र आफू एउटा टपर स्टुडेन्ट बन्नको लागि आजको यो भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्, किनभने आजको भिडियो तपाईँलाई टपर बनाउन सक्नेछ। फ्रेन्ड्स, स्टेप नम्बर 1 या टेक्निक नम्बर 1 जुन चाहिँ तपाईँलाई बिहान सुतेर उठ्ने बित्तिकै गर्नुपर्नेछ। तपाईँ सुतेर उठ्ने बित्तिकै यसरी बसिहाल्नुहोस्। त्यसपछि तपाईँको नाकमा भएको दुईवटा दुलो यानि कि होलमध्ये एउटा होललाई तपाईँको एउटा हातको एउटा औँलाले यसरी बन्द गर्नुहोस् र त्यसपछि खुलेको होलबाट लामो सास लिनुहोस् र त्यसपछि बन्द गरेको होललाई खोल्नुहोस् र खुलेको होललाई बन्द गर्नुहोस् र उक्त खुलेको होलबाट सासलाई बाहिर फाल्नुहोस्। यो प्रक्रिया तपाईँलाई कम्तीमा 5 पटक गर्नुपर्नेछ। पुनः त्यही प्रक्रिया जस्ट अपोजिट गरी पनि अपनाउनुहोस्। उदाहरणका लागि यदि तपाईँले आफ्नो राइट होललाई बन्द गरेर लामो सास लिनुभएको छ भने लेफ्ट होललाई बन्द गरेर फेरि राइट होललाई खोलेर सास बाहिर फाल्नुहोस् र यो प्रोसेस 5 पटक पुरा भइसकेपछि फेरि आफ्नो लेफ्ट होललाई बन्द गर्नुहोस् र राइट होलबाट लामो सास लिनुहोस्। त्यसपछि राइट होललाई बन्द गरेर लेफ्ट होलबाट सासलाई बाहिर फाल्नुहोस् र यो पनि तपाईँलाई 5 पटक नै गर्नुपर्नेछ। र यो यस कोर्सलाई तपाईँले 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9, 9 देखि 10 जति तपाईँ बढाउँदै जानुभयो त्यति नै तपाईँको माइन्डको क्यापेसिटी बढ्ने क्यापेसिटी बढ्दै जान्छ। मलाई लाग्छ तपाईँलाई मेरो कुरामा त्यतिकै विश्वास लाग्दैन जबसम्म म यसको साइन्टिफिक प्रुफ दिँदिनँ। त यसको साइन्टिफिक रिजन यही हो कि जब हामी सुतेर उठ्छौँ त्यतिखेर हाम्रो माइन्ड एकदम शान्त अवस्थामा हुन्छ र माइन्डको फ्रिक्वेन्सी प्यारलल अवस्थामा हुन्छ, मतलब एक आपसमा समानान्तर हुन्छ। जब हामी यो एक्सर्साइजको थ्रु आफ्नो नाकबाट अधिकतम मात्रामा अक्सिजन तानेर ब्रेनसम्म सप्लाई गर्छौँ त्यतिखेर हाम्रो ब्रेनमा भएको हरेक न्युरोनहरू एक्टिभ हुन थाल्छन्, किनभने अक्सिजनको अधिकतम मात्रा हाम्रो ब्रेनमा सप्लाई भइरहेको हुन्छन् र जसले गर्दा हाम्रो माइन्डमा भएको कन्सियस माइन्ड र सबकन्सियस माइन्ड दुइटै एक्टिभ हुन थाल्छन् र बढी मात्रामा हाम्रो सबकन्सियस माइन्ड एक्टिभ भएको हुन्छ। र जब हाम्रो सबकन्सियस माइन्ड एक्टिभ हुन थाल्छ त्यतिखेर हाम्रो दिमाग फास्ट काम गर्न थाल्छ र हामी जे पनि गर्न सक्छौँ, मतलब टपर बन्न सक्छौँ, राम्रो मार्क्स ल्याउन सक्छौँ, आफ्नो पढाइमा कन्सन्ट्रेट गर्न सक्छौँ, पढाइमा इन्ट्रेस्ट बढाउन सक्छौँ। यो त थियो यसको एउटा साइन्टिफिक रिजन। यसको अर्को पनि साइन्टिफिक रिजन छ र यसको अर्को एउटा साइन्टिफिक रिजन यो छ कि जब हामी आफ्नो नाकको एउटा होलबाट सास लिन्छौँ र अर्को होलको थ्रु सासलाई बाहिर फाल्छौँ त हाम्रो माइन्डमा भएको दुइटै माइन्ड यानि कि लेफ्ट साइड ब्रेन र राइट साइड ब्रेन दुइटै रिप्रोग्रामिङ हुन्छ, यानि कि रिफ्रेस हुन थाल्छ। हामी एउटा ट्यालेन्टेड या इन्टेलिजेन्ट स्टुडेन्ट बन्न सक्छौँ, मतलब आफ्नो स्टडीको लाइफमा टप गर्न सक्छौँ। यदि तपाईँहरूलाई पनि आफ्नो स्टडीको लाइफमा टप गर्नु छ र राम्रो मार्क्स ल्याउनु छ भन्दाखेरि तपाईँहरूले आफ्नो घरमा यो एक्सर्साइजलाई स्टार्ट गरिदिनुहोस्।
र आफ्नो स्टडीको लाइफमा राम्रो इम्प्रुभमेन्ट गर्नुहोस्, जसले गर्दा हाम्रो दिमागको सृजनात्मक क्षमता बढ्न थाल्छ, मतलब क्रिएटिभिटी पावर बढ्न थाल्छ। हामी आफ्नो माइन्डबाट कुनै पनि कुरा सोच्न थाल्छौँ, सोच्न शक्ति, न्युमेरिकल प्रब्लम सोल्भ गर्न सक्ने खालको हाम्रो माइन्डको पावर बढ्न थाल्छ। फ्रेन्ड, तपाईँको दिमागको क्षमता बढाउनको लागि तपाईँको दिमागलाई रेस्ट दिनुपर्ने जरुरी हुन्छ। तपाईँको दिमागमा जुन ओभर थिङ्किङ भइराखेको हुन्छ नि दिनभर कि यार अब त इक्जाम आयो, हामीलाई पढ्नुपर्ने हुन्छ, यो सब्जेक्टको प्रिपरेसन गर्नुपर्ने हुन्छ, यो सब्जेक्टको नोट बनाउनु पर्ने हुन्छ, त्यही ओभर थिङ्किङले हाम्रो दिमागलाई असर गरिराखेको हुन्छ। भन्छ नि इङ्ग्लिसमा कि overthinking is the main problem of our brain। मतलब ओभर थिङ्किङ जुन हामी गर्छौँ त्यो हाम्रो दिमागको लागि एकदम ठुलो समस्या हो। त्यसकारण तपाईँले आफ्नो दिमागबाट यो ओभर थिङ्किङ हटाइदिनुहोस्। मात्र यो सोच्नुहोस् कि हामीलाई गर्नु छ, सोच्नु छैन। सोचेर हामी केही गर्न सक्दैनौँ, गरेर मात्र हामी केही गर्न सक्छौँ। र आफ्नो दिमागलाई शान्त राख्नको लागि, रिफ्रेस गर्नको लागि तपाईँलाई राति सुत्नुभन्दा अगाडि एउटा एक्सर्साइज गर्नुपर्छ, जुन एक्सर्साइजलाई मेडिटेसन भन्छ। राति तपाईँ यसरी यो अवस्थामा बसिहाल्नुहोस् र 5 मिनट आफ्नो मनलाई शान्त गर्नको लागि, माइन्डलाई शान्त बनाउनको लागि यो एक्सर्साइज गर्नुहोस्, जसमा तपाईँलाई लामो सास लिनु छ र त्यसलाई फेरि बाहिर फाल्नु छ, लामो सास लिनु छ र बाहिर फाल्नु छ। यो एक्सर्साइजपछि तपाईँको माइन्ड शान्त भइहाल्छ र ओभर थिङ्किङ जस्ता प्रेसरहरू तपाईँको माइन्डमा कहिले आउँदैन। सो फ्रेन्ड्स, यो भिडियो तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब त पक्कै गर्नुहोस्, किनभने भोलि म फेरि पढेको कुरा कसरी सधैँको लागि याद राख्ने भन्ने कुरामा भिडियो अपलोड गर्नेवाला छु। सो तपाईँलाई यदि पढेको कुरा कसरी याद राख्ने भन्ने कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यो च्यानललाई त सब्सक्राइब पक्कै गर्नुहोस्। Thank you for watching. So friends, यो भिडियो तपाईँलाई मन।